पछिको रात अनि रात पछिको दिन भए जस्तै गरेर जीवन पछिको मृत्यु अनि मृत्यु पछि जीवन फेरि पनि प्राप्त हुन्छ भनिन्छ। तर मृत्यु पछि मानिसको आत्माले भने आफ्नो मृत शरीरलाई अनि आफ्नो आफन्तजनहरूलाई सूक्ष्म शरीरको नजरले प्रत्यक्ष रूपमा देखिरहेको हुन्छ। त्यसैले त्यो आत्माले आफ्नो मृत शरीरभित्र बार बार प्रवेश गर्न खोजिरहेको हुन्छ, तर पनि त्यो आत्माले आफ्नो शरीरभित्र प्रवेश गर्न भने सक्दैन अनि आफ्नो र आफन्तहरूलाई रुँदै बोलाउँछ, हेर्छ पनि र छुन पनि खोजिरहेको हुन्छ। तर त्यो आत्माको सूक्ष्म शरीरले भने चाहेर पनि कसैलाई पनि छुन सक्दैन अनि उसको त्यो रोदन अनि चित्कारलाई कोही कसैले पनि सुनिरहेको हुँदैन। त्यही भएर आत्माहरूले जबसम्म आफ्नो मृत्युलाई स्वीकार गर्दैन तबसम्म आत्माहरू मृत्युलोक र स्वर्गलोकको बीचमा पर्ने सूक्ष्मलोक यानि प्रेतलोकमा बास बस्ने गर्छ भनिन्छ। त्यही भएर जबसम्म अर्को जुनीको यात्रा तय हुँदैन तबसम्म त्यस्ता आत्माहरू प्रेतलोकबाट मृत्युलोकमा आएर जिउँदो मानिसहरूलाई तर्साउने र सताउने गर्दछ। आदरणीय श्रोताहरू, आज पनि दुईवटा सत्य घटनाहरू लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटनाहरू अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। कृपया भिडियोमा लाइक अनि कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रहरूलाई म सन्तोष थेबे लिम्बूको नमस्कार सेवारो। अनि मेरो घर भने कोशी प्रदेशको सुनसरी जिल्ला धरानमा पर्छ। आजभन्दा 14-15 वर्ष अगाडि मेरो साथमा निकै डरलाग्दो घटना घटेको थियो। यो घटना त्यति बेला घटेको थियो जुन बेला म चाहिँ साउदी अरबको राजधानी रियाद सहरमा एउटा होटेलमा बेल बोयको काम गर्ने गर्थे। म साउदी अरबमा बसेको पनि 3 वर्ष जति भइसकेको थियो। पहिलाको 2 वर्ष भने मैले हाउस किपिङको काम गरेको थिएँ। त्यसपछि बिस्तारै भाषाहरू सिक्दै गएपछि मलाई बेल बोयको काम दिएको थियो। तर एक दिनको कुरा हो, दुईजना अरबिक श्रीमान श्रीमतीले रुम नम्बर 204 3 दिनको लागि बुक गरेर श्रीमान श्रीमती बस्दै आएको थियो। तर 2 दिनको दिउँसो भने श्रीमान मात्र रुमबाट निस्केर बाहिर गयो। तर जब राति 8 बजेतिर श्रीमान बाहिरबाट आएर रुमको ढोका ढकढकाउँदा भित्रबाट उसको श्रीमतीले भने ढोका खोलिरहेको थिएन। त्यसपछि त्यो अरबिक मान्छेले तल काउन्टरमा आएर हामीलाई भन्यो कि मेरो श्रीमतीले भित्रबाट ढोका नै खोलेन, त्यसैले मेरो ढोका खोलिदिनु पर्यो। अनि त्यति बेला काउन्टरमा भने युसुफ नाम गरेको इन्डियन मान्छे काम गरिरहेको थियो। त्यसपछि त्यो काउन्टरमा काम गर्ने युसुफले मलाई हिन्दी भाषामा भन्यो, सन्तोष भाइ मास्टर कार्ड लगेर यसको रुमको ढोका खोलेर आऊ। होटेलको सबै रुमहरूको ढोका कार्ड सिस्टमले खुल्ने भएको हुनाले मैले पनि ओके भनेर काउन्टरबाट मास्टर कार्ड बोकेर त्यो अरबिक मान्छेसँग इलिभेटर चढेर दोस्रो तल्लामा पुगे। त्यसपछि रुम नम्बर 204 को ढोकामा मास्टर कार्ड लगाएर ढोका खोल्दा भित्रबाट भने ढोकाको चेन यानि कुण्डी पनि लगाएको हुनाले त्यो रुमको ढोका 4 इन्च भन्दा ज्यादा खुल्नै सकेन। तर त्यो अलिकति खुलेको ढोकाको ग्यापबाट भित्र हेर्दाखेरि रुमको बत्तीहरू भने सबै बन्द गरेको थियो। तर पनि टेबल ल्याम्पको मधुरो उजेलोमा भने उसको श्रीमती ब्ल्याङ्केट ओढेर लमतन्न सुतिरहेको बाहिरबाट देखिन्थ्यो। उसको श्रीमानले धेरै पटक बोलाउँदा पनि त्यो छोरी मान्छे उठेन।
उसको श्रीमानले मोबाइलबाट कल गर्दा पनि मोबाइल भने त्यही टेबलमा बजिरहेको थियो, तर उसको श्रीमती भने न बोल्छ न त उठेर ढोका नै खोल्छ। त्यसपछि त मलाई कता कता मनभित्र डर पनि लागेर आउन थालेको थियो। धेरै बेरसम्म पनि त्यो अरबिक मान्छेको बुढीले ढोका नखोलेपछि त्यो अरबिक मान्छेले रिसाउँदै ढोकामा लात्तले ड्यामका ड्याम हान्न थाल्यो। त्यसै बीचमा ढोकाको चेन उख्लेर ढोका पनि ह्वात्तै खुल्यो। अनि त्यो अरबिक मान्छे भने रिसले कराउँदै भित्र गएर आफ्नो श्रीमतीलाई बेसकन झपार्दै उठाउन थाल्यो। म भने त्यति बेला ढोका बाहिर उभिएर भित्र हेरिरहेको थिएँ, तर अचानकै त्यो अरबिक मान्छे अत्तालिँदै बाहिर आएर या अल्लाह, मेरो श्रीमतीलाई के भयो, चल्दैन पनि भन्दै कराउन थालेपछि म त डरले भर्याङको बाटो हुँदै तल काउन्टरतिर झरिहाले। त्यसको केही बेरपछि त्यो अरबिक मान्छे तल काउन्टरमा आएर रुँदै अत्तालिँदै उसले एउटा हस्पिटलमा कल गर्न थाल्यो। त्यति नै बेला हाम्रो होटेलको मालिक इब्राहिम पनि होटेलमा टुप्लुक्क आइपुग्नु भयो। तर केही बेरपछि एकजना लेडिज डाक्टर आएर चेक गर्दा त्यो छोरी मान्छे त मरिसकेको कुरा बताइदिएपछि एकैछिनमा होटेल वरिपरि पुलिसको गाडीहरू पनि आइपुगेको थियो। अनि राति नै लासलाई उठाएर पुलिसहरूले हस्पिटलतिर पठाइदियो। अनि त्यो अरबिक मान्छेलाई पनि सोधपुछको लागि भनेर थानातिर लिएर गयो। साउदी पुलिसहरूले होटेलको सीसीटीभी क्यामेरा फुटेजहरू सबै चेक गर्यो, तर त्यो रुमबाट दिउँसो उसको श्रीमान बाहिर गएदेखि त्यो रुमभित्र अरू कोही पनि पसेको फुटेज भने फेला परेन। तीमाथि रुमको ढोका भित्रबाट डबल लक गरेको हुनाले उसको श्रीमान अनि अरू कसैलाई पनि दोष लगाउने कुनै पनि ठाउँ थिएन। तर पनि पुलिसहरूले आफ्नो कर्तव्य पालना गर्दै सबै कुरा चेक गरेर गएको थियो। तर भोलिपल्ट थाहा भयो कि त्यो छोरी मान्छेलाई त हृदयघात भएर मरेको रहेछ। त्यो दिनबाट त्यो रुम नम्बर 204लाई भने होटेल म्यानेजमेन्टको आदेशमा बन्द गरेर राखेको थियो। बेलबोयको काम गर्ने म अनि रोबर्ट नाम गरेको अर्को फिलिपिनी केटा थियो। हामी दुवैजना पालै पालो एक महिना डे अनि एक महिना नाइट ड्युटी गर्ने गर्थ्यौँ। तर एक दिन राति 1 बजेतिर तेस्रो तल्लाको रुम नम्बर 303बाट कस्टमरले टेलिभिजन चलेन भनेर कल गरेपछि म सरासरी इलिभेटरबाट रुम नम्बर 303मा गएर टेलिभिजनको समस्या समाधान गरेर भर्याङको बाटो हुँदै झर्दै थिएँ। तर जब म दोस्रो तलामा झरेपछि कुनै रुमबाट कता कता छोरी मान्छे रोएको आवाज सुनेर म टक्क रोकिए। त्यो छोरी मान्छे रोएको आवाजलाई राम्ररी सुन्दाखेरि त्यो आवाज त्यही भर्याङ नजिकै देब्रेपट्टि भएको त्यही रुम नम्बर 204बाट आउँदै गरेको मैले सुने, जुन रुमभित्र केही दिन अगाडि मात्र एकजना साउदी छोरी मान्छे हृदयघात परेर मरेको थियो। तर त्यति बेला त्यो रुमलाई हामीले लक गरेर राखेको थियौँ। तर पनि त्यो रित्तो रुमभित्रबाट छोरी मान्छे रोएको आवाज आएको सुन्दा मेरो पुरा शरीर सिरिङ्ग भएर आउन थालेपछि म हतार हतार तलतिर गइहाले। मैले त्यो कुरा काउन्टरमा काम गर्ने यसुफलाई पनि सुनाए, तर त्यो काउन्टरमा बस्ने इन्डियन यसुफले मलाई भन्यो कि अरे यार सन्तोष भाइ, छोड्दैन, जेसुकै होस्, हामीलाई के को लेना देना, उसै पनि त्यो रुमलाई हामीले भाडामा लगाएको छैन। त्यसपछि मलाई पनि केही कुरा गर्न मनै लागेन। त्यसको 3 दिनपछि अर्को महिना सुरु भएको हुनाले मेरो ड्युटी दिनमा सुरु भयो। तर एक पटक रातिको त्यस्तै 2 बजेतिर होटेल सुनसान भएको बेला त्यो रोबर्ट नाम गरेको फिलिपिनी केटा तेस्रो तलामा जानको लागि इलिभेटरभित्र पस्नै लाग्दा एकजना अरबी केटी पनि होटेलको गेटबाट हतार हतार भित्री आएर त्यो फिलिपिनी केटासँगै इलिभेटरभित्र बसेर गएछ।
तर जब तेस्रो तल्लामा पुगेर इलिभेटरको ढोका खुल्दाखेरि त्यो फिलिपिनी केटासँगै इलिभेटरभित्र गएको अरबी केटी त त्यही इलिभेटरभित्र नै आफै गायब भएर हराएछ। त्यो कुरा भोलिपल्ट सबै स्टाफहरूमा फैलिन सुरु भयो। तर त्यो घटना अरू कस्टमरहरूलाई थाहा भयो भनेदेखि होटेलको रेपुटेसन घट्छ भनेर सबै कुरा गुपचुप गर्नु भन्यो। त्यतिकै दिनहरू बितेर जाने क्रममा फेरि पनि मेरो नाइट ड्युटी सुरु भयो। म पनि आफ्नो परिवारको निम्ति मनमा डरहरू बोक्दै भए पनि आफ्नो ड्युटी गर्न थाले। जब रातको 1 बजेपछि त्यो हाम्रो होटल निकै सुनसान हुने गर्थ्यो। घरिघरि मात्र मान्छेहरू आउने जाने गर्ने भएकोले म पनि सीसीटीभी क्यामेराबाट छलिएर मोबाइल हेर्दै आराम गर्ने गर्थे। तर एक दिन रातिको 2 बजेको बेला तेस्रो तलाको रुम नम्बर 307 मा तातो पानी आएन भनेर तल काउन्टरमा कल आएपछि म सरासरी तेस्रो तलाको रुम नम्बर 307 मा गएर मैले वाटर हिटरको स्विच अन गरिदिएर म बाहिर निस्किए। त्यसपछि मैले इलिभेटरको बटन दबाएर उभिन थाले। ग्राउन्ड फ्लोरबाट एकैछिनमा इलिभेटर तेस्रो तलामा आएपछि म पनि गीत गुनगुनाउँदै इलिभेटरभित्र पस्ने बित्तिकै अचानकै इलिभेटरभित्र जलिरहेको लाइटहरू आफै झिमझिमाउन थाल्यो। अचानकै त्यसरी लाइटहरू आफै झिमझिमाउन थालेपछि के भयो साला अचानकै भन्दै मैले माथि लाइटतिर हेर्दै गर्दा त्यो लाइटहरू झनै बेसकन झिमझिमाएपछि मलाई रिङ्गटा नै लाग्ला जस्तो भएर आयो। तर त्यति नै बेला त्यो इलिभेटरभित्र भएको ऐना एक्कासी झर्याम झुरुम फुटेको जस्तो आवाज आएपछि मैले झसङ्ग हुँदै पछाडि फर्केर त्यो इलिभेटरको ऐनामा हेर्दाखेरि त्यो ऐनामा मैले एकदमै डरलाग्दो छोरी मान्छेको अनुहार देखे। अनि त्यो ऐनामा देखेको छोरी मान्छेको आँखाहरू भने पुरा सेतो न सेतो हुनुको साथै रगतको धाराहरू पनि बगिरहेको मैले देखे। जब इलिभेटरको ऐनामा त्यस्तो कहाली लाग्दो दृश्य देखेपछि म त डरले चिच्याउँदै इलिभेटरभित्र नै छटपटिनु थाले। त्यति बेलासम्म पनि त्यो इलिभेटरभित्र जलिरहेको लाइटहरू भने अझै पनि घरि आफै बन्द हुने र घरि आफै जल्ने भइ नै रहेको थियो। जब इलिभेटर ग्राउन्ड फ्लोरमा गएर रोकियो तब म पनि त्यो इलिभेटरको ढोका खुल्ने बित्तिकै दौडेर बाहिर निस्किए। डरले गर्दा मेरो पुरा शरीरहरू त्यति बेला लकलकी कामिरहेको थियो। जिन्दगीमा पहिलो पटक म त्यति धेरै डराएको अवस्था थियो। मैले त्यो कुरा काउन्टरमा बस्ने यसुफलाई भने केही पनि बताइन, किनकि त्यसले मेरो कुरालाई विश्वास गर्दैन भन्ने कुरा मलाई थाहा थियो। जसोतसो नाइट ड्युटी सकेर बिहान 9 बजे म आफ्नो डेरामा गएँ। हामी 3 जना नेपालीहरू एउटै रुममा बस्ने गर्थ्यौँ, तर 2 जना साथीहरू भने डे ड्युटी गर्ने भएकोले 9 बजी नै ड्युटी गइसकेको थियो। त्यसैले हात खुट्टाहरू धोएर एसी चलाएर म ढल्किन थाले। तर त्यो राति मेरो साथमा घटेको घटनाले गर्दा मेरो मन अनि मस्तिष्कमा निकै हलचल मचिरहेको थियो। बल्ल बल्ल दिउँसो 12 बजेतिर म आनन्दले निदाएको थिएँ। तर बेलुकीको 6 बज्न लाग्दा मैले निकै डरलाग्दो सपना देखेँ। सपनामा मलाई एकजना कालो कपडा लगाएको अरबी केटीले मरुभूमिको बीचमा भएको पुरानो घरमा लिएर गयो। जब त्यो मरुभूमिको बीचमा भएको पुरानो घरभित्र पसेपछि मैले त्यो घरभित्र जताततै मरेको मान्छेको खोपडीहरू मात्र देखे। तर हेर्दा हेर्दै त्यो मरेको मान्छेको सबै खोपडीहरूले मलाई हेर्दै हाँस्न थाल्यो। जब त्यो खोपडीहरू त्यसरी हाँस्न थालेपछि भने म त्यो घरबाट बाहिर भागेर निस्कन लाग्दै गर्दा त्यो मलाई लिएर जाने कालो कपडा लगाउने अरबी केटीले मलाई समातेर मेरो घाँटीमा टोक्न थालेपछि म डरले बेसकन कराउन थाले। त्यसपछि त मलाई दिउँसै नराम्रोसँग ऐठन पो पर्न थाल्यो। मलाई ऐठन पर्यो भन्ने कुरा मलाई थाहा पनि भइरहेको थियो, तर पनि मैले आफ्नो हात खुट्टाहरू चलाउन सकिरहेको थिइनँ। अनि मैले जति नै कोसिस गरे पनि मेरो मुखबाट एउटा पनि आवाज निस्कन सकिरहेको थिएन। मैले निकै बेरसम्म त्यो ऐठनबाट आफूलाई छुटाउने कोसिस गरे, तर पनि मलाई त्यो ऐठनको घुटनले छोडिरहेको थिएन। त्यही भएर त्यति बेला मलाई यस्तो लागिरहेको थियो कि आज म ऐठन परेर नै विदेशी मरुभूमिमा मर्ने रहेछु। तर त्यति नै बेला अलिक पर भएको मस्जिदमा बेलुकीको आजान सुरु भयो। जब त्यो मस्जिदको लाउड स्पिकरमा बजेको अल्लाहु अकबर भन्ने आवाजसँगै मलाई पनि त्यो डर लाग्दो ऐठनले चटक्कै छोडेपछि म अत्तालिँदै हतार हतार उठेर बेडमा टुक्रुक्क बसे। त्यसपछि त मलाई निन्द्रा पनि पटक्कै लाग्दै लागेन। रातिको 9 बजे ड्युटी जानु पर्ने थियो, तर मलाई भने बिस्तारै बिस्तारै ज्वरो आउला जस्तो गरेर शरीर पनि भारी भइरहेको थियो। अनि ड्युटी जानुभन्दा अगाडि मैले घरमा कल गरेर मेरो साथमा घटेको घटनाहरू मैले मेरो आमालाई सुनाउँदाखेरि आमाले मलाई सम्झाउँदै भन्नुभयो, तँलाई पक्कै पनि त्यो प्रेत आत्माले सताएको होला। म भोलि नै तेरो मावली बाजेलाई तेरो पुरानो कपडाबाट झारफुक गर्न लगाउँछु। मैले पनि हुन्छ आमा, बाजेलाई राम्रोसँग झारफुक गर्न लगाउनु है भनेर मैले फोन राखिदिए। भोलिपल्ट आमाले मेरो मावली बाजेलाई मेरो पुरानो कपडा दिएर राम्रोसँग झारफुक गर्न लगाउनु भएपछि मात्र मलाई मेरो शरीर एकदमै चङ्गा भएर आएको थियो। अनि त्यसपछि भने मेरो साथमा त्यस्तो डरलाग्दो घटना कहिले पनि घटेको थिएन। दोस्रो श्रोता। म सबिता तामाङको तर्फबाट सबैजनालाई नमस्कार, लासो फ्याफुल्ला। अनि म चाहिँ इन्डिया दार्जिलिङको दुधिया भन्ने सानो गाउँबाट। आज मैले पनि मेरो आफ्नै भोगाईमा रहेको एउटा सत्य घटना तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेला म 8-9 वर्षको मात्र थिएँ। त्यति बेला हाम्रो घर भने माटो र काठहरूले बनेको दुई तले घर थियो। तर त्यो हाम्रो घर बन्नुभन्दा अगाडि त्यो ठाउँमा केही पुरानो चिहानहरू रहेछ। त्यही भएर हाम्रो घरमा प्रायजसो राति तर्साउने गर्थ्यो। अनि हाम्रो घरमा कोही न कोही बिरामी पनि परि नै रहन्थ्यो। एक दिनको कुरा हो, रातिको खाना खाइसकेर हामी सबैजना बसिरहेको थियौँ। त्यो दिन मेरो आप्पा भने अलिक मातेको हालतमा हुनुहुन्थ्यो। तर रातिको त्यस्तै 8 बजेतिर घर नजिकै भएको आँपको रुखमा कोही अग्लो न अग्लो ठुलो न ठुलो मान्छे चढेर हाम्रो घरको छाना माथि गयो। त्यसपछि त हाम्रो घरै हल्लिने गरी छाना माथि ड्याम ड्यामी हिँड्न पनि थाल्यो। त्यस्तो किसिमले घरमाथि छानामा चाल गरेर तर्साउन थालेपछि म भने डरले काम्दै आमाको काखमा गएर बसिहाले। तर केही बेरपछि हाम्रो घरको झ्याल अगाडि कालो न कालो रुखै जत्रो डरलाग्दो खुट्टाहरू झुन्ड्याएर हल्लाउन थाल्यो। त्यस्तो अजङ्गको खुट्टाहरू देखेर मैले त आँखा चिम्मा गरे। त्यति बेला मेरो आप्पा अलि मातेको झोकमा हुनुहुन्थ्यो। त्यही भएर मेरो आप्पाले एक दिन होइन, दुई दिन होइन, सधैँको यस्तो के तमासा हो भन्नुहुँदै एउटा ठुलो फलामको पाइप टिप्नु भएर त्यो अजङ्गको खुट्टामा जोडसँग बजाइदिनु भयो। त्यसपछि त त्यो अजङ्गको मान्छे जस्तो देखिने दृश्य पहाड खसे झैँ गरेर घरको बलेसीमा गान्द्राङ गुन्द्रुङ खसेपछि आप्पा आमा हामी सबै मिलेर डराउँदै डराउँदै त्यहाँ गएर हेर्दाखेरि त्यहाँ घरको बलेसीमा हामीले त्यस्तो केही पनि देख्नै सकेनौँ। जसो तसो हामीले त्यो कालो रात बिताएर बिहान उज्यालो त भयो, तर त्यो दिनबाट हाम्रो घरमा सबै परिवारहरू बिरामी पर्न थाल्यो। एक दिन मेरी आमाले सकि नसकी जङ्गलमा गएर गोकुल धूप ल्याएर बाल्नुभयो। त्यसपछि तर्साउन भने अलिक कम भएको जस्तो थियो, तर घरमा बिरामीहरूको भने लाइन नै लागेको थियो। एक दिन राई बिजुवा ल्याएर घर चिन्ता राखेपछि उहाँले भन्नुभयो कि त्यो हाम्रो घरमा सधैँ तर्साउने र देखा पर्ने अरू केही नभई भूत प्रेत मसानहरूको राजा वीर मसान भएको कुरा राई बिजुवाले बताउनुभयो। त्यसपछि राई बिजुवाले हामी सबैको उपचार गर्नु भएर त्यो वीर मसानको बाटो पनि छेकिदिनु भयो। त्यसपछि भने हामी सबैजना आराम हुँदै गएको थियौँ, तर पनि कहिले काहीँ भने चाल गरेर तर्साउन भने छोडेको थिएन। आज म 29 वर्षको भइसके र मेरो बिहे पनि भइसक्यो, तर कहिले काहीँ म मेरो माइती घरमा गएको बेला अझै पनि त्यो मेरो माइती घरमा तर्साउने गर्छ, तर पहिलाको जस्तो गरेर धेरै तर्साउँदैन अनि आँखाको अगाडि देखा भने कहिले पनि पर्दै पर्दैन। आदरणीय श्रोताहरू, आजको सत्य घटनाहरू तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।